नेपाली काङ्ग्रेस वास्तवमै भन्दा एकदम विवादको भुमरीमा, अन्यल र अस्थिरताको भुमरीमा रुमलिरहेको छ। यो भुमरीबाट निकाल्ने प्रयत्न हामी विगत 8-10 महिनादेखि गरिरहेछौँ। मलाई विश्वास छ एकताका साथ हामीले यो भुमरीबाट पार्टीलाई निकालिकन मुलुकमा जस्तो खालको देखिएका अराजनैतिक, गैर लोकतान्त्रिक, गैर संविधानवादका बाछिटाहरूलाई हामीले चिर्न सक्ने पार्टी बनाउँछु भन्ने विश्वासका साथ अगाडि बढिरहेका छौँ। युवराजजी, हाम्रो प्रयत्न त्यो दिनहरू नआओस्, पार्टीको बागडोर सम्हालेर बसेका वर्तमान समयका नेतृत्व तहमा रहने साथीहरूले हामीलाई के हेक्का छ भने नेपाली काङ्ग्रेस विभाजित हुँदाखेरि हिजोका दिनमा व्यवस्थामाथि अप्ठ्यारो परेको थियो। अहिले त्योभन्दा विषम काङ्ग्रेस यदि विभाजित भयो भने व्यवस्थामाथि होइन कि राष्ट्रियतामाथिका काला बादलहरू पनि हामी देखिरहेका छौँ। त्यसो संयमतापूर्वक हामीले पार्टी एक गराउने कुरामा नेतृत्व तहबाट सही कदमहरू आउनेछ भन्ने प्रतीक्षा गरेर बसेका छौँ। अब यसलाई एकता गराउने नगराउने भन्ने वर्तमान नेतृत्व गगन थापाजी लगायतको नेतृत्वकै हातमा छ। हामीले सत्कर्म सत्प्रयास निरन्तर जारी राखेका छौँ। युवराजजी, 6-7 महिना त होइन, के अरे हामीले निर्वाचनमा जानु पनि धोका थियो, विशेष अधिवेशन पनि धोका थियो। विशेष अधिवेशनको जिद्दीका कारणले मुलुक निर्वाचनमा गयो। अहिले तपाईँले देखिराख्नुभएको छ, चाहे मिडिया, चाहे व्यवसायी, शिक्षामाथिका कर, स्वास्थ्यमाथिका कर, जनताका जुन खालका अवस्था देखिएका छन्, यो सबै को एउटा हिस्सा हामी पनि रह्यौँ। हामीले जिद्दी गऱ्यौँ, पार्टीभित्र विवाद गऱ्यौँ, विशेष अधिवेशन र नियमित अधिवेशनको लडाइँ गऱ्यौँ। त्यसका कारणले आज मुलुक गतिहीन, गन्तव्यहीन भयो, पार्टी मात्रै होइन। त्यसो भएर त्यो कुराको समीक्षा गरेर अगाडि बढ्न जरुरी हो र त्यो कुराको समीक्षा गर्ने जिम्मा मेरो पनि होला। अहम जिम्मा, प्रमुख जिम्मा त नेतृत्वमा बस्ने साथीहरूको हो नि त। त्यो आत्मबोध नहुनका कारणले यत्रो दिनसम्म पार्टी गोलचक्करमा फँसेको हो। त्यस भएर म तपाईँको लोकप्रिय मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने साथीहरू जिम्मेवार बन्नु। हामी जिम्मेवार नबन्दाखेरि, हामी विवादित हुँदाखेरि, हामी कमजोर हुँदाखेरि यो देशको अहिले गणितमा कमजोर भए पनि मेरुदण्ड पार्टी नेपाली काङ्ग्रेस हो। मेरुदण्डै कमजोर भए पनि न व्यवस्था बलियो हुन्छ न राष्ट्रियता बलियो हुन्छ। यो राष्ट्रियता र व्यवस्थाका लागि पनि साथीहरू जिम्मेवार भएर आत्मसमीक्षा गरेर एकतामा जुट्नका लागि म अपिल गर्न चाहन्छु। युवराजजी, क्रियाशील सदस्य सङ्ख्या भन्ने पनि धेरै महत्त्वपूर्ण कुरा होइन, किनभने क्रियाशील सदस्य हामीले 15औं अधिवेशनको लागि करिब करिब 6-7 लाख क्रियाशील सदस्य हामीले नवीकरण गरिसकेका थियौँ। खालि क्रियाशीलको विषय कहाँबाट सिर्जना भयो भने पार्टीको वर्तमान सभापति गगन थापाजीले चुनाव हारेको धङधङीमा जनकपुर गएर एउटा घोषणा गरिदिनु भयो। त्यो तपाईँहरूसँग पनि त्यो रेकर्डहरू होला कि आजका मितिदेखि सम्पूर्ण क्रियाशीलहरू खारेज भए भनिदिनु भयो। आवेगमा, उत्तेजनामा, भावनामा केमा भन्नुभयो त्यो उहाँको पाटो होला। तर कङ्ग्रेसको क्रियाशील सदस्य आफ्ना औँला चिरेर मृत्युलाई साँची राखेर बनेका क्रियाशील सदस्यहरू कसैले खारेज गरेर खारेज हुँदैनन्। तर फेरि अर्को हाम्रो कङ्ग्रेसको विधान परम्परा के छ भने कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुनका लागि न्यूनतम 15 वर्ष निरन्तर क्रियाशील सदस्य भएको हुनुपर्छ। पदाधिकारी, केन्द्रीय सदस्य र जिल्ला सभापति हुनका लागि 10 वर्ष उसको निरन्तर क्रियाशील भएको हुनुपर्छ। कङ्ग्रेसको एउटा सभापतिले हुकुमी पारामा आजका दिनदेखि सम्पूर्ण क्रियाशील सदस्य खारेज भन्दा उहाँ पनि खारेज हुनुभयो। खारेजै भइसकेपछि उहाँको 15 वर्ष कसरी क्रियाशील रह्यो, होइन? त्यसपछि यसलाई करेक्सन गर्दै आउँदा अद्यावधिक भन्का नाममा देशभरि एउटा आतङ्क सिर्जना भएको छ। त्यसो भएर के हो भने संयमता, सुझबुझ र तपाईँको परिपक्वताले मात्रै सही नेतृत्व दिन सक्छ भन्ने प्रमाणित हुन्छ। अब रह्यो के अरे तपाईँको निर्वाचन आयोगले वैधता दियो, सर्वोच्च अदालतले वैधता दियो, त्यो कानुनी पाटो भयो। राजनीतिक रूपमा हामीहरू धेरै डिरेल भइसक्यौँ। जुन हामीले नेपाली काङ्ग्रेस अहिले बिपीवादबाट पछाडि फर्केको छ, लोकतान्त्रिक मूल्य मान्यतामा कता कता अहिलेको सरकारसँगका गतिविधि हेर्दाखेरि सानेपामा नेतृत्व गरेका साथीहरू सरकारका साझेदार हुन् कि जस्ता देखिएका छन्।
संसदमा काङ्ग्रेसको आवाज एकदम कमजोर भएको छ वा सत्ता साझेदारीको जस्तो आवाज देखिएको छ। यो एउटा पाटो छ। सरकार सिमानाका बारेमा, राष्ट्रियताका बारेमा, अर्थतन्त्रका बारेमा, मानवाधिकारका बारेमा, संविधानका बारेमा सबै कुरा मिचेर कुल्चेर अधिनायकवादी गतितिर लम्किएको छ। यसको साँची दर्शक र समर्थक हो कि जस्तो सानेपामा नेतृत्व गर्ने साथीहरू देखिएका छन्। त्यसबाट एउटा के भने नीतिगत रूपमै अप्ठ्याराहरू देखिए। यो अप्ठ्यारा दुईटा हामी नीतिगत रूपमा भिन्नतालाई राजनीतिक रूपमा हामीले यसलाई समाधान नगरिकन एकताको सन्देश दिन सक्दैनौँ। यसका लागि पहिलो त नेतृत्व तयार हुन पर्यो। त्यसो भएर मेरो कुरा के हो भने बिपी कोइरालाका आदर्शहरूलाई हामीले जुन देशमा हत्या, हिंसा, आतङ्क 52 सालदेखि 62 सालसम्म फैलिएको थियो, त्यो आतङ्कलाई अन्त्य गर्नका लागि बिपीका केही आदर्शहरूलाई हामीले स्थगन गरेका थियौँ। स्थगन गरेर देशलाई शान्ति प्रक्रियामा ल्याएका थियौँ। तर देशमा रगत बग्न छोड्यो, बम बारुदहरू पड्किन छोड्यो, तर मुलुक त्योभन्दा ठुलो आक्रान्त भयो एकातिर। अर्कोतिर काङ्ग्रेसभित्रको जनमत पनि बिपीका जुन आदर्शहरूलाई छोड्दाखेरि काङ्ग्रेससँग नाराज भयो। ती दुईटैलाई जोडेर देशमा बिपीवादलाई पुनर्स्थापना गर्न जरुरी छ। त्यसका लागि 15औं महाधिवेशनमा अहिले सानेपामा बस्ने पक्ष होस् वा विशेष महाधिवेशनबाट असहमत पक्ष होस्, सबै एकताका साथ बिपीवाद पार्टीमा पुनर्स्थापित गर्नका लागि 15औं महाधिवेशनमा जुट्न जरुरी छ। तर साथीहरू यसबाट भाग्न खोजेको, यसबाट हामी मात्रै पर्याप्त हौँ भन्न खोजेको, अरूको अस्तित्वलाई स्वीकार गर्न नखोजेको जस्तो देखिएका हुँदाखेरि यी दरारहरू आएका हुन्। साँच्चै भन्दाखेरि संवादका लागि सार्थक संवाद भएकै छैनन्। बुझ्नुभयो नि? मिडियामा आज म वार्ता गर्न जाँदैछु भने पत्रकार सम्मेलन गरेर वार्ता गर्ने भनेको सार्थक वार्ता होइन। तपाईँको वर्तमान सभापतिले 3 लाइन लेखिदियो भने पार्टी एकता क्लियर हुन्छ। उहाँको एउटा 3 लाइनको स्टेटमेन्टबाट पार्टी एकता टुङ्गिन्छ।
जस्तो के के लेख्नुभयो?
खोला नि, राजनीतिक कुरा मिलाउनु पर्यो, बिपीवादमा फर्किने भन्नु पर्यो, साथीहरूलाई अधिवेशनको विश्वसनीय वातावरण हुनु पर्यो, होइन ल भन्नुहोस् न, स्वस्थ प्रतिस्पर्धाको प्रत्याभूति हुनु पर्यो। 14 अनि तपाईँको ल 54% के अरे विशेष महाधिवेशनका प्रतिनिधि भए पनि बाँकी रहेको 46%लाई पनि त सम्बोधन गर्नु पर्ला नि त। यावत कुरा छन् नि, यहाँ त राजनीतिक कुरा छन्, ती कुरा 3 लाइनमा सकिन्छ। तर उहाँहरू के गर्नुहुन्छ भने आज वार्ता भन्नुहुन्छ, फेरि कसलाई भेट्ने भन्नुहुन्छ। यी बहानाबाजीले मुलुक अगाडि बढेर पार्टी बन्दैन। सार्थक वार्ता गरेको देखिएको छैन। यो एउटा पाटो भयो। उहाँहरूको तर्फबाट जुन तत्परता हुनुपर्ने थियो, जुन के अरे पार्टी एकताका लागि जुन खालको हतारो देखाउनु पर्ने थियो, जुन खालको इमान्दारिता थियो, त्यसको अभाव एकातिर छ। अर्कोतिर सम्पर्क कार्यालय खोल्ने भनेको हेर्नुहोस्, मैले व्यक्तिगत रूपमा पनि पार्टीका साथीहरूलाई भेटघाट गर्ने छुट्टै अफिस अनामनगरमा खोलेको छु, होइन? गगन थापाजीका पनि दशौं अफिस छन् भन्ने सुन्नमा आएको छ। अरू पार्टीका साथीहरूको पनि भेटघाट अफिस छ, शेखर दाईको पनि छ। त्यस्तै केही मन मिल्ने समूहले हामीले चुनदेवीमा के अरे 15औं अधिवेशन तयारीका लागि सम्पर्क कार्यालय खोलेका हौँ। यति मात्रै हो। छापामा अर्को पार्टी बन्दैछ, के बन्दैछ, के बन्दैछ भन्ने त्यो कुन हाम्रो इच्छा पनि होइन, हाम्रो उद्देश्य पनि होइन। यदि साँच्चै अर्को पार्टी खोल्ने नखोल्ने अवस्था निर्माण गर्ने काम चाहिँ वर्तमान सभापति गगन थापा र उहाँको टिमको। यो उता प्रश्न सोद्धाखेरि बढी अझ स्पष्ट जवाफ आउला कि युवराजी? हेर्नुहोस्, यो बजार हल्ला हो। खालि हामीले किन ढिलो भइरहेछ भन्ने कुरा पार्टी एकताका लागि संवाद हुँदै नभए भएको छ, सार्थक संवाद भएको छैन। हामी कहाँ चिन्तित छौँ भने नेपाली काङ्ग्रेस विभाजित भयो भने व्यवस्था रहँदैन, लोकतन्त्र रहँदैन। यो अहिले देखिएको छ। विगतको हाम्रो पाठ सिकाइ पनि हो। विगतमा व्यवस्था मात्रै गएको थियो। यसपटक हामीले देखेका छौँ नेपालको सोभरेन्टीमाथि, नेपालको राष्ट्रियतामाथि काला बादलहरू, बुटहरू मडारिने देखेका छौँ। त्यसो भएर हामीले त्यता सकभर जान नपरोस्, त्यो दिन नआओस् भन्ने हाम्रो आकाङ्क्षा हो। रह्यो तपाईँले नेतृत्वको कुरा, 15औं अधिवेशनमा प्रतिस्पर्धा गर्नका लागि हामीले ल अब गर्नै पर्यो, आजै टुङ्ग्याउनु पर्यो भन्यो भने तत्क्षण हामीले सर्वसम्मत रूपमा एकजना उम्मेदवार बनाएर निकाल्न सक्छौँ। यो हामीसँग रेडी छ। हामीसँग एक एक इमान्दार मान्छेहरू पनि छन्, विरासत बोकेको मान्छेहरू पनि छन्, थुप्रो अनुभव मान्छेको छन्, यो राजनैतिक मूल्य र मान्यता र स्थिरताका लागि धेरै ठुलो जोखिम मोलेका मान्छेहरू पनि छन्। खालि केही वर्षदेखि मिडिया मेनिपुलेसन गरेर तिनीहरूलाई के अरे खराब हुन् भन्ने भाष्य स्थापित गरिदिने काम मात्रै भयो के। हामीसँग बिपी कोइरालाको निष्कलङ्क पुत्र डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ, बिपीको एउटा विरासत बोकेको डाक्टर शेखर कोइराला हुनुहुन्छ। एउटा निरन्तर आफूलाई प्रधान पञ्चदेखि उपप्रधानमन्त्री हुँदासम्म निरन्तर रूपमा सङ्घर्ष गरेर खारिएर आएको र निष्कलङ्क पूर्णबहादुर खड्का हुनुहुन्छ। लौह पुरुष गणेशमान सिंहको छोरा प्रकाश मानजी एउटा चाहिँ निरन्तर अनुभवी खारिएको नेता हुनुहुन्छ। नेवी सङ्घदेखि नेतृत्व गर्दै आएको बिमलेन निधि हुनुहुन्छ। आफ्नो ज्यान हत्केलामा राखेर जङ्गलमा गएर माओवादीको हात समातेर शान्ति प्रक्रियामा ल्याएर बसाएको कृष्ण सिटौला हुनुहुन्छ। हामीसँग छ नि त। तर के भएको छ भने केही वर्षदेखि यी अनुहारहरूलाई कुरूप बनाउने, बदनाम गर्ने निरन्तर अभियान चलेको छ र कहीँ कतै जनताका बिचमा ओहो यी त बदमासै हुन् कि बदनामै हुन् कि भन्ने भाष्य स्थापित गरेको छ। त्यो यथार्थ होइन नि। आज डिजिटल लोकप्रियताले हुने हो भने त यो 3 महिना सरकार बनेको 3 महिना पार भयो, 3 महिनै रामराज्य भइसक्थ्यो। उल्टो अर्थतन्त्र ब्ल्याक लिस्टेड हुन लाग्छ, सोभरेन्टीमाथि खतरा परेको छ, के अरे छिमेकीहरू कुन दिन आक्रमण गर्ने जस्तो अवस्थामा पुगेको छ, बजारको अवस्था हेर्नुहोस्, शिक्षामा कर लागेको छ, स्वास्थ्यमा कर लागेको छ। भयो त रामराज्य? 3 महिनै रामराज्य हुन्न भने होइन, हुन्छ भने होइन मैले, तर लक्षणहरू राम्रो देखिएको छैन नि। तर अस्ति रामराज्य हुन्छ भनिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसको पनि नेतृत्व फेरिएपछि रामराज्य हुन्छ भनेको थियो। एउटा निश्चित तहका नेताहरूलाई बदनाम गराएर साथीहरू जबरजस्त रूपमा पार्टीको सत्तामा आउनुभयो र 89 सिट सबै तहमा प्रथम भएको पार्टीलाई के गर्नुभयो? सबैभन्दा होचो र पुड्को बनाइदिनु भयो, विवादको जाँगरमा होम दिनुभयो। केही हदमा म पनि जिम्मेवार हुँला, केही हदमा अरू नेताहरू पनि जिम्मेवार होला, तर समय काल परिस्थितिलाई विश्लेषण नगरिकन कसैको उक्साहटमा र चरम महत्त्वाकांक्षाको लालचमा पार्टीलाई विवादमा पुर्याउने मान्छे त बढी जिम्मेवार होला नि। म पनि जिम्मेवारी मुक्त छु भनेको छैन मैले, तर म दोषको भागीदार लिन तयार छु, मेरो भागमा कति पर्छ, र अरू साथीहरूले दोषको भागीदार लिउँ। भागीदार भनेर डन्डा हानेर जेल बस्ने भने होइन नि मैले। भागीदार भनेको आत्मसमीक्षा गरौँ, विश्लेषण गरौँ, आत्मआलोचना गरौँ र भावी दिशाको तय गर्दै यो देशको लोकतन्त्र र राष्ट्रियताका लागि एक ठाउँ उभियौँ। यसको विकल्प छैन। तपाईँको मिडिया मार्फत नेपाली काङ्ग्रेसका सभापति लगायतको जुन टिम छ त्यसलाई म यो अपिल गर्न चाहन्छु। होइन, शेरबहादुरजी के अरे स्वास्थ्य उपचारमा हुनुहुन्छ। अब व्यक्तिगत रूपमा त उहाँहरूसँग हामी परामर्श, सल्लाह र सम्पर्कमै छौँ। उहाँ छिटै फर्किने योजनामा हुनुहुन्छ। अब अस्ति केही दिन अगाडि कुरा हुँदा एक दुईवटा चेकअप छन्, ती चेकअप सकाएर म छिटै फर्किन्छु भन्ने हुनुहुन्छ। मलाई लाग्छ उहाँ छिटै नै अब एक डेढ हप्तामा फर्किनुहुन्छ। होइन, सुन्नु न युवराजजी, अब के हो भने हामी कानुनी राज्य मान्ने पक्षमा हो। विशेष अधिवेशन धोका थियो, निर्वाचन आयोगका निर्णय बदनियतपूर्ण थिए, अदालत त्यसै निर्मम र अन्तबाट सञ्चालित भयो वा त्यसका राजनीतिक कुराहरूमा असहमति सबै हुँदै गर्दा पनि कानुनी राज्य मान्ने हिसाबले अदालतले गरेका निर्णयहरूलाई स्वीकार गर्दै हामीले सभापति मानेका छौँ गगन थापालाई, बुझ्नुभयो नि। र बाँकी कुरा मिलाउने जिम्मा त उहाँको हो नि त। हिजो शेरबहादुर देउवाजीले सबै साथीहरूलाई राखेर हरेक निर्णयहरू सर्वसम्मतबाट गरेर उहाँ पनि तेस्रो चौथो कार्यकाल केन्द्रीय समितिमा हुनुहुन्छ, बुझ्नुभयो नि। तेस्रो चौथो कार्यकाल केन्द्रीय समितिमा, तेस्रो कार्यकाल उहाँ केन्द्रीय समितिमा हुनुहुन्छ। अहिले त आफ्नो कार्यकाल सहित चौथै भयो। हरेक निर्णयहरू सर्वसम्मत हुने गरेका छन्। उहाँले शेरबहादुरजीले काम गरेको, सुशील कोइरालाले काम गरेको त प्रत्यक्ष देख्नु भएको छ नि त। किन त्यो कुराबाट अनुसरण नगर्ने? उहाँका जिद्दीका कारणले, उहाँका घमण्डका कारणले पार्टी त धराशायी भइसकिसक्यो, मुलुक पनि कहाँ पुग्ने भयो? त्यसो भएर के हो भने यो अरू धेरै कुरा छैन, धेरै लेनदेनको कुरा छैन, कोही केही नहुन पनि तयार छन्, तर विश्वसनीय वातावरण यसले काङ्ग्रेस ठिकसँग ड्राइभ गर्छ, यसले राष्ट्रियता र के अरे लोकतन्त्र बचाउनका लागि कहीँ कतै कसर बाँकी राख्दैन, यसले स्वस्थ प्रतिस्पर्धाको वातावरण निर्माण गर्छ, यसले साथीको सम्मान निर्माण गर्छ भन्ने वातावरण निर्माण गर्ने जिम्मा उहाँहरूकै हो कि। यो पद को लिने के लिने, मैले अस्ति शशाङ्कजीको एउटा कार्यक्रम थियो, उहाँले भन्नुभयो मेरा बुवाको पार्टी निर्माणमा ठुलो योगदान छ, बनाउनु भयो। मैले सबै दुःख कष्ट हेरेको छु। म फेरि सबै जिम्मेवारी लिन पनि तयार छु। पार्टी मिल्ने सवालमा म केही पनि नभएर बाहिर बस्न तयार छु, पार्टी मिलिदियोस् भन्ने शशाङ्क कोइरालाको मात्रै होइन, सबै नेताको त्यही धारणा छ। तर उहाँहरू कहिले एउटा बहाना गर्नुहुन्छ, कहिले अर्को बहाना गर्नुहुन्छ, कहिले मेची छु भन्छ, कहिले महाकाली छु भन्छ, आज कहिले औँसी हो कुरा गर्न मिल्दैन भन्नुहुन्छ, कहिले पूर्णिमा हो पर्सिपल्ट गरौँला भन्नुहुन्छ। यसरी बहानाबाजीले मात्रै अगाडि बढेको छ कि नै। त्यस्तो सुन्नु न, त्यस्तो केही पनि छैन। त्यस्तो केही किन छैन भने अब यो नेतृत्वले दुई चारवटा कुरा अहिले विशेष अधिवेशनले मान्यताहरू भङ्ग गरेको छ। काङ्ग्रेसको आइडियोलोजी के हो त? हामी बिपीका विचारहरूलाई आत्मसात गरेर प्रजातान्त्रिक समाजवादमा जाने गरेका छौँ। उहाँहरूले सामाजिक लोकतन्त्र भन्ने गर्नुभएको छ। सुन्न, यो फरक देखिन थाल्यो क्या, यसले मुलुकलाई थप अप्ठ्यारोतिर लान्छ। तपाईँको हामीले काङ्ग्रेसको पहिलेदेखि नै 15 वर्ष र 10 वर्ष क्रियाशील भएको मान्छे केन्द्रीय समिति र जिल्ला सभापति हुनु पाउँथ्यो, उहाँले जिरो बनाइदिनु भएको छ अहिले। हेर्नु न, यस्ता कुराहरूले पनि भोलि रोक्छ। तर अहिले के हो भने अहिले विश्वसनीय वातावरणै हो त्यो। ल सुन्नु न, अब इन हटभन्दा त्यो धाँधलीपूर्ण थियो, त्यो मान्य थिएन, जे जे भने पनि कानुनी राज्यले त मानिदियो। 46% साथीहरू त बाहिर छन् नि त, होइन र? 46% साथी बाहिर छन्, महत्त्वपूर्ण साथीहरू काङ्ग्रेसमा 4 पुस्ता लगानी गरेको, जसका पुर्खाले काङ्ग्रेस बनाए त्यो सबै जनमत बाहिर छ। त्यसलाई सम्बोधन गर्नु परेन, त्यसले पनि त आफ्नो सम्मान खोज्ला नि त, बुझ्नुभयो नि? बाहिरै बसेर पनि पार्टी राम्रो भएको हेर्न चाहला नि त, त्यो पुरा गर्ने कसले त? न तपाईँले, न मैले, न पूर्ण खड्काले, न शशाङ्कले, न शेखरले। त्यो कुराको सम्बोधन गरेर सबैले एउटा अम्ब्रेलाभित्र ल्याउनु त गगन थापाजीको जिम्मेवारी हो। मलाई लाग्छ उहाँ यो जिम्मेवारी भाग्दै हुनुहुन्छ, यो जिम्मेवारी टार्न खोज्दै हुनुहुन्छ। यदि यही दिन आयो भने त फेरि अर्को दुर्घटना हुन्छ। हामीले त्यो देखिरहेको छौँ कि त्यो दुर्घटनाले केही समयपछि व्यवस्थामाथिको सङ्कट र राष्ट्रियतामाथिको सङ्कट एकदम निकट आइरहेछ। एउटा तत्त्वले मिल्नै नदिएर काङ्ग्रेसलाई विभाजित गर्ने र मूलधारका महत्त्वपूर्ण पार्टीहरूलाई विभाजित गर्ने, त्यही विभाजन गरेर त्यही आफ्नै गोलचक्करमा घुमेको बेला यहाँ चाहिँ विदेशीहरूका बुट ल्याएर बजार्ने, यी दुष्चक्रको चक्रव्यूहमा मुलुक परेको छ र त्यही चक्रव्यूहमा काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व पनि बिटुलिएको छ। त्यसले गर्दाखेरि यी सबै दुर्दिनहरू आइरहेका छन्। होइन, मैले साथीहरूलाई लाञ्छित र आरोपित गर्न चाहेको होइन। संसदमा केही दुई तीनजना साथीहरूले आफूलाई अब्बल रूपमा प्रस्तुत गर्नुभएको छ। एज अ व्यक्तिगत कुरा गर्दाखेरि व्यक्तिगत रूपमा संसदीय दलको नेताले पनि व्यक्तिगत सम्बोधनहरू राम्रै गर्नुभएको छ। तर पार्टीको आधिकारिक धारणा जुन जबरजस्त आउनुपर्ने थियो त्यो अत्यन्त निरीह, लाचार र कहीँ कतै सत्ता साझेदारहरूको सहयात्री जस्तो देखिएको छ।